साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज न्यू डे न्यू ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। र आज चाहिँ बिहानैदेखि नै म भिडियो बनाउँदैछु। आज पनि यसो देख्न सक्नुहुन्छ बाख्रा लिएर परतिर जाँदै गरेको अवस्था। र परतिर बारीमा आज झिक्राहरू टिप्नु पर्ने थियो। अनि बारीमा चाहिँ पुरा झारहरू आइरहेको छ क्या, थुप्रो आइरहेछ। त्यही भएर यसो हामी त्यता झिक्रा पनि टिप्छौँ र बाख्रा पनि त्यतै चराउँछौँ। बिहानको मौसम भन्नुहुन्छ भने चारतिर यस्तो छ, धुम्मिरहेछ टक्क लाएर। अब यता तल तलतिर चाहिँ सब मकैहरू छरिसक्यो क्या साथीहरू। अनि हाम्रो चाहिँ बाँझो पनि जोतेको छैन साथीहरू। टक्क अब हामी आज झिक्रा टिप्छौँ, भोलि जोत्ने कार्यक्रम छ साथीहरू हाम्रो। टक्क ऊ तल तल देख्न सक्नुहुन्छ सब जोतेर मकै सकै सब छरिसकेको छ साथीहरू। फेरि झिक्रा टिप्न चाहिँ म एक्लै गएको होइन, नानाहरू श्रीमतीज्यूहरू पनि जानुभएको छ। तर नाना श्रीमतीज्यूहरू चाहिँ अगाडि गइसक्नु भएको छ अनि म चाहिँ पछाडि बाख्रा लिएर जाँदैछु साथीहरू। अनि ऊ तल छन् हाम्रा नानाहरू। ल साथीहरू, यस्तै छ है, यस्तै छ गाउँघरको जिन्दगी। ल नानाहरूलाई पनि मेरो ब्लगमा स्वागत छ।
बिहान बिहानै
हेलो
यसले गरिदिनु
कोदालो लिएर बसिरहेको छु।
हेलो,
हेलो, नमस्ते, सेवा गौवा।
नमस्कार हजुर। अब यो के हो भन्नु होला कि भनिसकिस्।
भनेपछि भन्नु भन्नु
यो चाहिँ हाम्रो ओरिजिनल दाउरा बाँध्ने हो।
यो चाहिँ घसेटा हुन्छ नि त, गाईबस्तुलाई खुवाएको घसेटा। अनि घसेटालाई टुक्रा पारिवरी त्यसलाई बिटा बनाउने क्या, यसले बाँध्ने दह्रो हुन्छ अरे हाम्रा बजैले भन्नुभएको।
कोही छिटो गरेर आऊ ल।
तपाईँ चाहिँ
म यहाँ देखिन
बाँझो जोत्ने
छैन क्या
नानालाई पनि,
बाँझो खन्ने अरे।
यताको नाना चाहिँ मकै रोपेको ठाउँमा बाँझो खन्दै हुनुहुन्छ छेउछेउमा।
त्यो तिमीहरूले
होइन बाँझो जोत्दैछ।
बाख्रा ऊ पर गइसकेको छ, अब हामी पनि जानुपर्ने हुन्छ साथीहरू।
अहिले त्यहाँ त्यो दोहोऱ्याइदिनु
पर्छ,
बस्छ कि आइज जाउँ हाम्रोमा, अनि एकछिन खन्नुपर्छ।
आउनु न।
आइज। अँ
त्यहाँ फेरि भन्न भने
अनि हाम्रो नाना पनि आइसक्नु भएको छ। टक्क अब चाहिँ त्यस्तो धेरै त छैन नि त। अनि अब झिक्राहरू त सबै डढाउने हो, टिपेर डढाउने हो झिक्राहरू चाहिँ।
मम्मी भन्नु थालिसक्यो भाइले। झिक्रा
अब ठुल्ठुलो दाउरा छ भने त्यो चाहिँ भेला पारेर बाँध्नको लागि यो चाहिँ लिएर आएको साथीहरू।
हामी तल्लो।
त्यस्तै छ साथीहरू, जङ्गल जङ्गल जङ्गल, घोडा घोडा आइपुग्ने जङ्गल भएछ।
तर फेरि ए यो बकेट खन्छ।
अनि यस्तै छ है साथीहरू, यस्तै छ। यो बारीमा चाहिँ फिलिङ्गे रोपेको थियो नि त, फिरिङ्गे छरेको थियो।
फिलुङ्गे छरेको थियो, फिलुङ्गे छरेको फुलेछ।
अनि त्यो पहिला अब फिरिङ्गे पाक्दाखेरि अलिअलि झरेको थियो। त्यो झरेको हेर्नु यस्तो मजाले फुलेको छ नि साथीहरू, यस्तो मजाले फुलेको छ हेर्नु न।
केही न केही घसेटा सोनाको।
अनि घारी देख्न सक्नुहुन्छ यस्तो छ।
हाम्रो बारीको झाडी।
आम्मामामा,
हाम्रो
ए बुढो
कसरी जोत्नु के साथीहरू।
बारीको घारी त्यस्तो छ गाई।
अहिले ट्रेनिङ चलेको छ नि, चुइदारको भन्दा त हाम्रो जिन्दगी राम्रो छ हौ।
हँ यो बोक्नु बोक्नु।
हेर्न फुल फुलेको, फुल देखाइदिएन हाम्रो बारीमा।
फुलबारी भन न, फुलबारी।
हाम्रो फुलै फुलको पुरा बारी छ होइन, फुलै फुल।
फुलबारी
यहाँ चाहिँ हामीले भैँसी राखेको थियौँ। अनि अब यो भत्काएर सबै भेला पार्नुपर्ने हुन्छ साथीहरू। टक्क लाएर हाम्रो चाहिँ त्यहाँ तल त्यो त्यहाँ के रुखदेखि यहाँ मासतिर मन्टा उभिरहेछ नि पोलमा हाम्रा, हो त्यहाँनिरसम्म हो।
हेरिस् हिजोको भिडियो, भाइको हिजोको भिडियो हेरिस्?
टक्क लाएर यस्तो छ नि साथीहरू, यस्तो गाडी छ, यस्तो यस्तो यति धेरै गाडी छ नि यहाँ चाहिँ। किनकि भैँसीहरू लिएर बाख्राहरू लिएर यहीँ बाँधेको नि त। अनि यस्तो मलिलो भएर यस्तो मजाले झारहरू उम्रेको छ। उतल बाख्राहरू चर्दैछ, त्यो बाख्रा आइज ला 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 आइज ला।
तपाईँले त भने तपाईँले नि म नुहाउनु गएको, खाना खानु गएको भन्नु भएन।
अनि यस्तै छ साथीहरू। ल अब चाहिँ हामी झिक्रा टिप्नु पर्ने हुन्छ। मेरो बुढी फेरि यता केटाकेटी जस्तो फुल टिप्दैछ। ल मलाई देऊ न त।
I believe, I believe.
Thank you.
मलाई पनि देखाइदेऊ न प्लिज।
यहाँ ल
फेरि स्टार
भेनालाई भाइरल बनाइदेऊ न प्लिज।
यता हाम्रो भेना हुनुहुन्छ,
लोकल भेना।
देखिन्छ देखिन्छ देखिँदैन।
हाई गरिदिनु न भेना।
एकछिन है, एकछिन है।
हाई।
देखियो।
केही देखिएन, अँध्यारो न अँध्यारो।
देखिँदैन दिउँसोमा भएर होला, दिउँसोमा भएर देखिएन केही पनि।
ल्याएर नि।
यता चाहिँ साली नानीले भेनालाई प्रपोज गर्दैको अवस्था।
नानाले त दिएको गुड मर्निङ भेना।
I love you भेना भन्न।
गुड मर्निङ भेना पो अरे हौ।
I love you Bhena. I love you Bhena.
ला अलिक यस्तो गरे हो त्यस्तो।
भेनाले फुलै लिनु भएन के भन्नु, विदेशमा हुनुहुन्छ नत्र त झ्याप्प लिनुहुन्थ्यो।
मेरो बुढालाई प्रपोज गर, मेरो बुढालाई प्रपोज गर।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
फुलै फ्याँक्दियो एउटाले।
मैले यहाँ भर्खर ल्याएको टिपेर।
म टिपिहाल्छु।
यता चाहिँ बहिनीले भेनालाई प्रपोज गर भन्दा यता हाम्रो नाना चाहिँ
सालीले भेना मेरो बुढालाई प्रपोज गर्यो। भगवान म कहाँ जाने होला भगवान,
मलाई कसले लाने होला भगवान।
भगवान।
भगवान। म बर्बाद भएँ, मलाई बर्बाद बनायो मेरो बहिनीले, मेरो म बर्बाद भएँ, म
यता हेर्न,
मेरो बहिनी र मेरो बुढोले भन।
बर्बाद भयो मेरो बहिनी र मेरो बुढोले
होइन मेरो बहिनीले मलाई बर्बाद बनायो भन्नु न।
बर्बाद बनायो,
बर्बाद भयो, बर्बाद भयो भन्नु
बर्बाद बनायो।
भाइ। यसले त लाइटर, यसले त लाइटर
छिटो न फोटो खिचौँ न,
ल साथीहरू,
प्रपोज गर्छ नि यार।
फोटो खिचौँ न,
घरिघरि रमाइलो पनि गर्नुपर्छ। अब चाहिँ यो चाहिँ
फोटो खिचौँ न,
यहाँ हेर्नु गाइस, हाम्रो चाहिँ यो बगैँचा हो।
हामीले भेला पारिसकेका छौँ।
अब यो कलकलाउँदो यस्तो बगैँचा देख्दा देख्दै, फुलहरू देख्दा देख्दै पनि अब के गर्नु, जोत्नै पर्यो, मकै छरेर खानै पर्यो।
आउनु न म कान्छो,
अनि अरू
यहाँ हेर्नुहोस् यस्तो राम्रो छ, के को यो
यो त फल्थ्यो होला फेरि है, के गर्नु अब मकै लाउनै पऱ्यो।
फिलिङ्गे।
फिलिङ्गे ओभरै फैलिएको छ क्या, पहिला यता सबै फिलिङ्गे रोपेको थियौँ नि त।
हाम्रो अरूको बारीमा मकैको घोगा घोगा लाग्यो होला गाइस, हाम्रो बारीमा यस्तो फिलिङ्गे फुलिरहेछ।
आउनु फोटो खिच्न।
ल यस्तै छ साथीहरू, यस्तै छ। कलाएर अब यतातिर सब मकै छरिसक्नु भएको छ क्या। अनि हाम्रो यहाँ बिचमा यता माथि पनि छरिसक्नु भएको छ, यता उँधोतिर। अनि हाम्रो यहाँ बिचमा मात्रै पर्छ क्या
यहाँ फोटो खिच्दै भेना
हाम्रो।
गाइज चाहिँ हजुरहरूलाई ल स्वागत छ हाम्रो भिडियोमा, स्वागत छ हाम्रो भिडियोमा, हाम्रो भाइको भिडियोमा होइन।
भन्नु त
सबैले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यही हो।
के भन्नुभएको?
ल ल साथीहरू,
ए
लो गाइज, आज चाहिँ हाम्रो यहाँ फोटोसुट हुँदैछ तोरीबारीमा, ए फिलुङ्गीबारीमा, तोरीबारीमा, ए
आइज न हौ भाइ नानी, आइज न हौ भाइ नानी,
फिलुङ्गीबारीमा,
अब ये कौन है बे?
एउटा फोटो खिच्नु
फिलुङ्गेबारीमा त्यो ए भाइ फोटो खिच्यौँ त।
आइज न हौ।
फिलुङ्गेबारीमा आज फोटोसुट हुँदैछ। राम्रै राम्रै नानाहरू आउनुभएको छ टाढाबाट फोटोसुट गर्न।
यस्तो फुलबारी
आज यस्तो फुलबारी छ भने पहेँलो आची त हुँदैन फुलै हो, आची त हुँदैन फुलै हो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
यो चाहिँ हाम्रो गाड काठमाडौँबाट आउनुभएको गराक।
आइज न त।
यहाँ चाहिँ केटाकेटीहरू आउँदैछ होइन, यहाँ चाहिँ फोटोसुट हुँदैछ।
यस्तै छ। अनि टक्क अब चाहिँ म यसलाई डराउँछु, यसलाई डराउँछु, तर आगो पो बल्छ कि बल्दैन। टक्क अब यसलाई डराउनको लागि चाहिँ मैले उताबाट केही खोजेर ल्याउनु पर्ने हुन्छ साथीहरू। ल साथीहरू, मैले यहाँ आगो लगाइदिइसकेको छु।
फाइनली हामीले यहाँ गोठ पनि भत्काइसक्यौँ। यता झिक्राहरू डढ्दैछ।
छिटो
अब हामीले चाहिँ यो बाँसहरू उहाँ माथि लगाएर राख्नुपर्ने हुन्छ।
यहाँ यो गर्नु छिटो।
कस्तो अनुभव हुँदैछ?
गर्मी भयो,
गर्मी त ओभरै गर्मी छ।
गर्मी आगोले
यो आगोले यस्तो राबाइरहेछ, यहाँसम्म राबाइरहेछ क्या साथीहरू। टक्क अब चाहिँ
कहिले सक्नु? अझै घसेटाहरू भेला पार्नै छ,
ल यहाँ थोरै एक दुईवटा छ, त्यो चाहिँ बाँध्छौँ होला। त्यहाँदेखि लगभग यहाँको कामहरू सकिन्छ।
यिनीहरू कहिले उसारिसक्नु बाँसहरू। छिटो आन हौ, यहाँ ल्या त।
ल अब हामी चाहिँ यिनीहरू थन्को पार्नुपर्ने हुन्छ है त साथीहरू। त्यहाँको बाँसहरू ओसारेर पनि सकियो। हेर्नुहोस् साथीहरू कति यस्तो गर्मी हुन्छ नि। औ नानाले यहाँ भित्ता बान्नुभयो। अँ बाख्रा यस्तो मजाले यो बाख्रा कुदेको कुदै गर्छ क्या साथीहरू। अनि यसलाई चाहिँ बाँधिदिएपछि अरू कतै पनि जाँदैन, यो गयो भने चाहिँ अरू सबै जान्छ। त्यही भएर यसलाई चाहिँ बाँधिदिएको। अब यो बाँधिदिएपछि चाहिँ यिनीहरू पनि जाँदैन क्या, त्यही भएर बाँधिदिएको साथीहरू। ल
सबैले न यस्तो उठाएर अँगालोमा उठाएर हो यसरी।
बाबे यो पनि देखिन्छ।
हेलो, हामी चाहिँ अब लगभग अन्त्य अन्त्यमा आइपुग्यौँ साथीहरू।
Hello guys, welcome to my channel.
के गर्नु, यी हाम्रो ठाउँमा जङ्गल पनि टाढा छ, जङ्गल पनि टाढा छ, दाउराको दुःख छ। यी अब के गर्नु, घसेटा भेला पार्नु पर्यो।
Hello guys, welcome to my new vlog.
लु त्यसो नभन है ल्यारिङको मान्छे देखेर।
आज चाहिँ
अनि त्यो त थाहा भइहाल्छ नि त, अब कसरी भनेको
नानाहरू प्रत्यक्ष रूपमै गर्दै हुन्छ।
बुझ्नेले बुझिहाल्छ होइन।
बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले खुबै हो रहेछ, खुबै जङ्गल टाढा छ भन्छ भनिहाल्छु,
भन्दै कमेन्ट आउला नि।
भन्दै कमेन्ट आउँछ। चाहिँ दाउरा होइन, सानो सानो छ भन्छ,
माथि बसेर दारा दुईटा देखाउँछ, यहाँ बोलेको सुन्छ, हाँस्छ।
सानो सानो भए पनि यो चाहिँ खोले सुँगुरलाई चारो पकाउनु काम दिन्छ, त्यही भएर भेला बनाएको।
त्यस्तो मनले मानेर नि आइज न आइज, हाँस्नु आइज, हाँस्नु आइज। यहाँ म त उहाँ डल्ला फोर्दा फोर्दै छेउ कुना खोज्दा अन्त यहाँ आइरहेको छु।
भोलि चाहिँ यसलाई होइन, यो त्यो हरियाली र रातै पारेको हुन्छ, रातै पारेको देखाउँछु भोलि, रातै पारेको देखाउने ल भोलि चाहिँ।
रातो रङ लाएर रङ दलेर
ल साथीहरू, अब हामीले यहाँ यताको कामहरू भइसक्यौँ।
राम्रो है, अलिकति
अब हामीले यो दाउराहरू थुपारेको दाउरा त्यहाँ पर थुपारेको छौँ।
छोरा छोरा केटा केटा केटी केटी
अब हामीले एक एकवटा लिएर जानुपर्ने हुन्छ। ओके साथीहरू, अब घरमा भेटौँ है त साथीहरू।
खोप्दै जस्तो
साथीहरू अहिले चाहिँ हामी घर आइसकेको छौँ र हातमुख धोएर चट्ट अब खाना खानुपर्ने हुन्छ। अब चाहिँ हामी दाउरा लिन जानुपर्ने हुन्छ। दाउरा पनि के भन्नुहुन्छ भने टक्क हिजो नाना र यहाँ मेरो श्रीमतीज्यू भएर ओसार्नु भएको रहेछ। यो खुवारको के भन्छौ त्यसै यो, अनि यो लिन जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ त्यहाँ परतिर यहाँ मेरो बुढी डोको मिलाउँदैछ। त्यहाँ तिन चार दुईवटा तिनवटा डोको छ, यता कुशल छ, नाम्रो ठिक पार्दैछ साथीहरू। ल साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ।
गोठाला जाने।
हामी चाहिँ आइसकेको छौँ दाउरा लिनलाई। डोको पनि तिनवटामा लगाइसक्यो, अब एउटा बाँकी छ, एउटा चाहिँ माथि कुशलले झार्दैछ। हामी तिनजना छौँ अनि नाना उताबाट आउँदै हुनुहुन्छ। मेरो बुढी यहाँ लगाएर बसिरहेछ बारी। टक्क लाएर आजको दिनभरिको काम यस्तै उस्तै भए साथीहरू। नाना चाहिँ यता आउँदै हुनुहुन्छ, भर्खर आउँदै हुनुहुन्छ नाना चाहिँ मासतिरबाट लिएर।
झार्नु लगाइसक्यो। म त अघि कसले उता छिप्पेको छिप्पेको एक्लै त्यहाँ मुनामा छ भनेको सुने, कसले भनेको अघि सीताले? अनि त्यहाँ पो गएछ भने चाहिँ बोलाउँदा पनि बोल्दैन फेरि।
अनि मैले हिजोको ठाउँमा जाने भनेको होइन।
अनि को माथि जाने भनेको? हिजोको ठाउँमा त नि हामी माथिबाट पनि ओसारेको थियौँ नि त।
ए अनि टक्क लाएर नाना पनि आइसक्नु भएको छ दाउरा मास्तिर लिएर।
एउटा भाइ पुगेन क्या हो?
हामीले चाहिँ तल बोलाएको छौँ, नाना चाहिँ माथि जानुभएछ क्या। ल
अँ क्या, म चाहिँ त्यस्तै भएँ क्या।
ल ए ल मित्रहरू, अनि
क्या म उता गएछु क्या, कहिले लगाएको टी सर्ट।
यो मेरो काम गर्नेको टी सर्ट हो नि फेरि, ल दुईवटा भेट्छ साथीहरू। दाउरा पनि लिएर आइसक्यो टक्क लाएर। अब चाहिँ दाउरा पनि ल्याइसक्यो र हामी भिडियोको लास्टमा छौँ साथीहरू।
के हो भरे यसो कुखुरा काटेको कुखुरा अन्डा भोलि।
भिडियोको हामी लास्ट लास्टमा छौँ।
के साह्रो हल्लाएको त?
भिडियोको हामी लास्ट लास्टमा छौँ, के भनिदिनु त?
उफ, बल्ल बल्ल ल्याइसक्यो यो। अब कोरीबाटी चुलो ठिक गर्नु लाग्यो।
हेर्नुहोस् साथीहरू, पसिना यस्तो आएको छ क्या।
नुहाएको।
ल साथीहरू, आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानललाई सपोर्ट गरेर मलाई अघि बढाइदिन हुन म विनम्र अनुरोध गर्दछु। र आजको भिडियोमा यहाँ टुङ्ग्याउने छु भन्दै अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त। Bye bye.